अब अमेरिका इरान युद्ध सशस्त्र रूपमा कुनै पनि बम इरानमाथि खस्यो भने त्यो तेस्रो विश्वयुद्धमा जान्छ। त्यो रसियाले त पहिले भनिसक्यो हो, यो तेस्रो विश्वयुद्ध अघोषित रूपमै हो भने हो।
उहुँ,
यो पाकिस्तानले ठुलो प्रयास गर्यो, जस्तो राफेल राडर दुई चारवटा झार्यो अपरेसन सिन्दुर।
उहुँ,
आज त ऊ इरान र अमेरिकाको वार्ता गराउने चरणमा आयो, तर फेरि फ्ल्यासब्याकमा ब्याकग्राउन्डमा त चाइना छ।
उहुँ, उहुँ,
अब बालेन्द्र शाह सरकारले चाहिँ एउटा आफ्नो किसिमको निर्णय लिन सक्छ, तत्काल यो भारत जानु जरुरी छैन भन्न सक्छ उसले।
उहुँ, उहुँ।
किन भन्नुहुन्छ नि, भूराजनीति मैले भनिहालेँ, इरान र अमेरिकाको द्वन्द्व अस्थायी युद्धविरामलाई लम्ब्याउने प्रयास हुन्छ या फेरि वारमा जान्छ।
रसिया भनिन्थ्यो।
दीर्घकालीन र हजुर कुरालाई जोडे, दीर्घकालीन रणनीतिक साझेदारी त रसिया र चाइनाको छ, हुँदा हुँदै पनि स्वार्थ यस्तो हुँदो रहेछ।
उहुँ, उहुँ,
अमेरिकन र चिनियाको सम्बन्ध पाकिस्तानी सेनाले गराइदियो हो शीतयुद्धपछि, शीतयुद्ध ताकै चिनिया र अमेरिकनको सम्बन्ध।
उहुँ, उहुँ,
भगवान्कै, ईश्वरकै, परमेश्वरकै, अल्लाह, जेसिस, अब इसाई, इस्लाम, यहुदी, शिवजी सबैको उहाँहरूप्रति आशीर्वाद छ।
उहुँ,
अहिले जियोनिस्ट जेफ्री एपस्टाइनको जुन अब तेस्रो संस्करण आउँदैछ, उनले गरेको अपराध त्यो हार्छ केही समय हो।
उहुँ, उहुँ,
कलिमा त फेरि त्यो हाबी भएरै कलिरूप धारणा भएर सबै जल्ने हो हजुर।
उहुँ।
लास्टमा त त्यो एउटा सानो रुद्राक्ष जिब्रोभित्र राख्दा पनि थुच्छ भनेको छु मैले दर्जनौँ पटक हजुर।
हिन्दी खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ राष्ट्रवादी योद्धा रामचन्द्र खड्का सर। स्वागत छ, नमस्कार।
जय राष्ट्रवाद, हार्दिक नमन।
बालेन सरकार बने यता, गृहमन्त्री सुदन गुरुङ भए यता भ्रष्टाचारीहरूलाई च्याप्प च्याप्प समातेर खोरमा हाल्ने काम गरिराख्नु भएको थियो। भारत भ्रमण।
एकदम यो जटिल परिस्थिति हो।
उहुँ,
युद्धविराम भङ्ग भयो, युद्धविराम त भङ्ग भयो र भारतले चाहिँ नि अहिले इरानको त समर्थन गर्न सकेका त छैन, इजरायलको त पपेटमै छ।
उहुँ, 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 उहुँ,
अब चीन कसरी जान्छ, चीनले भारतलाई कस्तो सन्देश दिन्छ होइन त?
उहुँ,
अब त्यो हिसाबमा अब बालेन्द्र शाह सरकारले चाहिँ एउटा आफ्नो किसिमको निर्णय लिन सक्छ, तत्काल यो भारत जानु जरुरी छैन भन्न सक्छ उसले।
उहुँ, उहुँ,
किन भन्नुहुन्छ नि, भूराजनीति मैले भनिहालेँ, इरान र अमेरिकाको द्वन्द्व अस्थायी युद्धविरामलाई लम्ब्याउने प्रयास हुन्छ या फेरि वारमा जान्छ। त्यो फेरि वारमा गयो भने ढुक्क भन्नुहोस्, घोषणा गर्नुहोस्, तेस्रो विश्वयुद्धमा गयो।
उहुँ।
तेस्रो विश्वयुद्धमा त गयो नि।
ए फेरि पनि इरान।
अब अमेरिका इरान युद्ध सशस्त्र रूपमा कुनै पनि बम इरानमाथि खस्यो भने त्यो तेस्रो विश्वयुद्धमा जान्छ, ढुक्क हुनुहोस्।
उहुँ, उहुँ,
यो रसियाले त पहिले भनिसक्यो हो, यो तेस्रो विश्वयुद्ध अघोषित रूपमै हो भने हो।
उहुँ,
यो पाकिस्तानले ठुलो प्रयास गर्यो।
उहुँ,
अब राजनीतिमा पाकिस्तान त हिजो त केही थिएन, हेर्नुहोस् केही पनि थिएन, जस्तो राफेल राडर दुई चारवटा झार्यो अपरेसन सिन्दुर।
उहुँ,
आज त ऊ इरान र अमेरिकाको वार्ता गराउने चरणमा आयो, तर फेरि फ्ल्यासब्याकमा ब्याकग्राउन्डमा त चाइना छ।
उहुँ, उहुँ।
साउदी अरेबिया र चाइनालाई यो परिस्थितिमा ल्याएर सहयोग गर्ने चाहिँ चिनिया पक्ष छ।
पाकिस्तानको सपोर्टर त चाइना हो। उहुँ। साउदी अरेबिया र पाकिस्तान।
चिनियाको पाकिस्तानलाई अमेरिकाको यो अहिले इरानसँगको जुन वार्ता गरायो 21 घन्टा, उहाँले निरन्तर 21 घन्टासम्म छलफल गरायो त्यहाँ पाकिस्तानमा।
उहुँ,
यसमा चाहिँ चिनियाको चाहिँ अदृश्य रूपमा सहभागिता छ।
उहुँ,
किन चाहन्छ भने ऊ बिजनेस, उसको बिजनेसमा चाहिँ समस्या आएको छ।
उहुँ।
चिनियाहरूको चाहिँ के छ भन्नुहुन्छ,
भनेको चाइना के विश्वयुद्धको पक्षमा छ त?
चिनियाहरू होइन यस्तो छ हजुरको, विश्वयुद्धभन्दा पनि अमेरिका यो युद्धमा चाहिँ इङ्गेज भयो, यहाँ चाहिँ अब अल्झियो।
उहुँ, उहुँ,
यहाँ अल्झिरहेको अवस्थामा मध्यपूर्वमै केही हतियारहरू उहाँको चाहिँ तपाईँको अत्याधुनिक यो क्षेपणास्त्र प्रणाली जुन चाहिँ अवरोध छेक्ने छ आकाशमै, त्यो अब थार प्रणालीहरू कति नष्ट भए, ती थार प्रणाली त्यो उहाँले जुन स्थानान्तरण गर्नुभयो, स्थानान्तरणसँगै कमसेकम घन्टा तोकेर 40 घन्टा, 80 घन्टा, 60 घन्टा आकाशै बन्द गरेर जुन रिहर्सल गर्दै हुनुहुन्छ ताइवान कब्जा गर्ने, र ताइवानकै प्रधानमन्त्रीले पनि चिनिया भ्रमण गर्नुभयो।
उहुँ, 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 उहुँ,
सौहार्दपूर्ण ढङ्गले विदाउट ब्लड सेट गरौँ उहाँहरूको सर्त छ।
उहुँ,
त्यस्तो अब ब्लड सेटमै गए पनि हामी तपाईँहरूलाई यो हिसाबमा सिज फायर गराएर तपाईँको चाहिँ अब गन डाउन गराएर कब्जा गर्छौँ भनेर सिधा सी जिनपिङले उहाँलाई बायोडाटै देखाइदिनु भयो।
उहुँ,
भनेपछि अब ताइवान एकीकरणको सन्दर्भमा जाँदाखेरि चाहिँ अमेरिकन यहाँ इन्गेज भइरहोस् भन्ने त हो, चिनियाहरूको दुईवटा कुरा छ उहाँहरूको।
उहुँ,
तर अहिले तत्काल जुन आर्थिकको कुरा छ, आर्थिक सङ्कटको कुरा छ, उहाँहरूको लेनदेन छ अमेरिकनहरूसँग, त्यसमा चाहिँ युद्धविराम भइदिएदेखि हामीलाई फाइदा हुन्थ्यो भन्नेमा छ। यहाँ त के भयो भने चाहिँ मल्टिपोलर भयो कि विश्व मल्टिपोलर भयो।
उहुँ,
मैले हजुरलाई पहिले भनेको छु, बहुध्रुवमा त गयो गयो, बहुध्रुवमा जाँदा मध्यपूर्वमा इरान जबरजस्त जले पनि अहिले उहाँको 60-80% भूभागको चाहिँ सहर जलिसकेको छ कि रिफाइनरी लगायत उहाँको पूर्वाधार धेरै जलाइदियो अमेरिकाले।
उहुँ, उहुँ, उहुँ।
तर पनि मुख्य उहाँहरूको आधारको स्तम्भ तेल वितरण केन्द्रहरू लगायत तेल रिफाइनरी केन्द्र ठुला ठुला बडा बडा चाहिँ 1,80,00,000 जनता आएर बचायो।
प्रशोधन केन्द्रहरू। उहुँ,
हजुरले भन्नुभयो पहिला पनि झन्डा लिएरै बचायो, 1,80,00,000 जनता हामीलाई मार अनि मात्रै।
उहुँ,
त्यो हिसाबमा जाँदाखेरि जस्तो इरान जबरजस्त शक्ति भयो, अब फर्स्टै को हुने त?
उहुँ,
जस्तो अमेरिका कमजोर हुँदै गर्दा फर्स्ट त हुनु परेन, अमेरिका फर्स्ट त अब एगेन अमेरिका फर्स्ट त डोनाल्ड ट्रम्पको नारा हो। उहाँहरूको त अहिले पनि त्यो तयारी छँदैछ। नेपालको भूमि टेकेर पनि उसले तयारी गर्दैछ, यहाँ पनि तयारी छ उहाँहरूको, सशक्त तयारी छ। जस्तो चिनलाई आज मात्र थ्रेट दिँदैछ अमेरिकाले, तैँले यदि इरानमा हतियार पठाइस् भने चिल्ली बिल्ली पार्छु तँलाई पनि भनेर डाइरेक्ट थ्रेट छ। अब त्यो हिसाबमा चिनियाको केही दार्शनिकहरूले ल हेर्नु त अब नाङ्गै छ।
तर बालेन्द्र सरकार बनिसके पछाडि नेपालमा विदेशी दलालहरूको चलखेल चाहिँ बन्द गरेका छौँ भन्ने कुरा पनि आएको छ। उहाँले
विदेशी दलाल त अरू पहिलाका पार्टीसँग थिए, सबै पार्टीसँग विदेशी दलाल, चोर, भ्रष्ट अपराधीहरू थिए।
तर शक्ति केन्द्र हाल्नु सकेन।
अहिले चाहिँ नेपाल सरकारसँग नेपाली सेनामा चाहिँ हुनुहुन्छ, नेपाली सेनाको सहयोग छ। नेपाली सेना नै अब महानगरको मेयर भएपछि उहाँले पहिलो भ्रमण नै उहाँले जङ्गी अड्डामा गरे हो र प्रधान सेनापतिलाई भेटे हो। र अहिले पनि नेपाली सेनाको प्रधानमन्त्री बालेन्द्र शाहलाई यो अभूतपूर्व अपूरणीय सहयोग छ।
यो त रक्षा मन्त्री स्वयं बालेन्द्र शाह प्रधानमन्त्री आफै हुनुहुन्छ।
निरन्तर यो निरन्तर रहोस्, निरन्तर रहोस्। र यसले अब तेस्रो विश्वयुद्धमा गएँ मैले भने, अब हतियारको राजनीति सुरु भएपछि जान्छ नै, गयो नै, चिनियाहरूको हातमा छैन यो। जलडमरूको साँचो हामीसँग छैन भनेको छ इरानले। जति बेला थियो लारिजानी उहाँ हुँदासम्म थियो, जस्तो वार्ता गरेर त आयतुल्ला खामेनीजीले हो, धर्मगुरु हुनुहुन्थ्यो उहाँ, कोही उहाँ चाहिँ कुनै हतियार सेना प्रमुख होइन, उहाँले धर्मगुरु मारिदिनु भयो। वार्ता लारिजानी मार्फत भइरहेको थियो, उहाँ डाक्टर, प्रोफेसर, दार्शनिक हुनुहुन्थ्यो, सबै व्यापारी थिए। हेर्नुहोस्, सबै व्यापारी थिए अमेरिकनहरू, जेडी भान्स लगायत। तर इरानका पाँचैजना दार्शनिक, प्रोफेसर, डाक्टरहरू हुनुहुन्थ्यो। अन्तर्राष्ट्रिय राजनीतिमा अमेरिकन पश्चिमा शिक्षा प्रणालीमै पिएचडी दर्शनशास्त्रीहरू हुनुहुन्थ्यो। लारिजानी जो 5वटा डिग्री होल्डर हुनुहुन्थ्यो, उहाँलाई मार्नुभयो। उहाँलाई मारेपछि वार्ताको ढोका त बन्द भयो लगभग। अब मुस्ताफा अली खामेनी अलि हार्डलाइनर, अलिक कडा निर्देशन दिने धर्मगुरु आउनु भएको छ। त्यो बेला यो भगवान्को इच्छा पनि होला, अमेरिका सुपर पावर होइन भने म यहीँ थिएँ, फर्स्ट रसिया कि चाइना त? फर्स्ट त रसिया होला, चाइना पनि फर्स्ट हुन चाहन्छ। रसियाको त तपाईँको अब इन्धन, प्रकृति स्रोत साधन सबै छ। अमेरिकाले एक महिनालाई निलम्बन फुक्का गर्दा पनि उहाँले 2 महिनालाई निलम्बन गर्नुभयो, 2 महिना बेच्दै बेच्दिनु भन्नुभयो। जनताले काहीँ प्रकृतिबाट स्रोत साधनबाट प्रशोधन गरेर अथवा बाल्टिनमा जर्किनमा निकाल्छ भने हामी किन्छौँ, सरकार स्टक राख्छ, बेच्नु पर्दैन, कसैलाई केही खनिज ग्यास केही नबेच भन्नुभयो, तपाईँको समस्या हामी समाधान गर्छौँ, हामी किन्छौँ भन्नुभयो। भनेपछि त भए जति सम्पत्ति त रसियासँगै छ। भनेपछि चाइना फर्स्ट कि रसिया फर्स्ट, यो लडाइँ छ। इरान र रसियासँगै छ, चीन र अमेरिका सँगै सँगै भन्दा पनि हुन्छ। नेपालको सन्दर्भमा चीन र अमेरिका सँगै सँगै भन्दा नि हुन्छ।
भनेको रसिया र चाइनाको पनि कित्ताकाट भयो। हिजोको दिनमा एउटै शक्ति केन्द्र जस्तो बनेर अगाडि बढिरहेको छ चाइना रसिया भनिन्थ्यो।
दीर्घकालीन हजुर कुरालाई जोडी दीर्घकालीन रणनीतिक साझेदारी त रसिया र चाइनाको छ, हुँदा हुँदै पनि स्वार्थ यस्तो हुँदो रहेछ। अमेरिकन र चिनियाको सम्बन्ध पाकिस्तानी सेनाले गराइदियो हो शीतयुद्धपछि, शीतयुद्धताकै चिनिया र अमेरिकनको सम्बन्ध जस्तो अहिले चिनिया इन्ट्रेस्टमै एकदमै गोप्य अदृश्य इन्ट्रेस्टमै यो वार्ता भएको थियो 21 घन्टाको, यो विफल त भइ नै सक्यो। अब चिनिया बाध्यकारी इरानियनहरूलाई खुलेर सहयोग गर्न बाध्य हुनेछ।
तर स्थगित मात्रै भन्ने कुरा बाहिर आएको छ नि, असफल भनेरै त भन्न मिल्दैन।
स्थगित अब ठिक छ, मैले भनिहालेँ, स्थगनसँगै उहाँहरूले यो अस्थायी युद्धविरामलाई पूर्णकालीन स्थायी युद्धविराम गरेर जाओस्, हाम्रो अपेक्षा हो विश्व शान्तिको लागि। तर मेरो आत्माले भन्छ, मेरो भगवान्ले भन्छ, मसँग भगवान छ, मेरो भगवान बोल्छ कि यो अहिलेको लडाइँ कुनै विन विनमा कुनै वार्ताद्वारा समाधान हुँदैन, यो वार्ताद्वारा समाधान हुने समस्या
कि त इरान हार्नै पर्छ कि अमेरिका हार्नै पर्छ,
हार्नै पर्छ। यो वीरेन्द्र वंश विनाश, यो आयतुल्ला अली खामेनी, हाम्रो मुस्तफा अली खामेनीलाई घाइते बनाउने तत्त्व त्यो जियोनिस्ट तत्त्व नै हो। जेफ्री एपस्टाइन फाइल यहीँ जोडिया छ हजुर, जेफ्री एपस्टाइन फाइल यहीँ जोडिया छ।
शक्ति केन्द्र एउटै हो।
यो अदृश्य आसुरी शक्ति हो, यो एकछिन हार्छ, यो कलियुग हो। अब अल्पकालीन अस्थायी शक्ति आउँछ, अल्पकालीन अस्थायी शक्ति इरानियनबाटै आउँछ। उहाँहरूलाई ईश्वर परमेश्वर भगवानको आशीर्वाद छ। त्यहाँ भगवानकै ईश्वरकै परमेश्वरकै अल्लाह, जेसिस, इसाई, इस्लाम, यहुदी, शिवजी सबैको उहाँहरूप्रति आशीर्वाद छ। अहिले जियोनिस्ट जेफ्री एपस्टाइनको जुन अब तेस्रो संस्करण आउँदैछ, उनले गरेको अपराध त्यो हार्छ, केही समय हो। कलिमा त फेरि त्यो हाबी भएरै कलिरूप धारणा भएर सबै जल्ने हो हजुर। लास्टमा त त्यो एउटा सानो रुद्राक्ष जिब्रोभित्र राख्दा पनि थुच्छ भनेको छु मैले दर्जनौँ पटक हजुर। त्यो परिस्थितिमा जान्छ सनातनीको हालत। तर अहिले केही समय आसुरी शक्ति हार्छ, अस्थायी अल्पकालीन स्थायी त हुँदैन कलिमा, अस्थायी शक्ति आउँछ। त्यसको लागि अमेरिका ब्याक हट्नै पर्छ। 2 कदम भनेको थिएँ मैले हजुरलाई,
एक कदम भइसक्यो।
भइसक्यो, अब यो ब्याक हट्नै पर्छ। जेसुकै लेखुन् डोनाल्ड ट्रम्पले, उहाँले त यो गर्छु त्यो गर्छु 50% ट्यारिफ लाउँछु, अब त्यो लेख्या लेखै जानुहुन्छ उहाँले। र उहाँलाई जहाँसम्म लाग्छ माननीय हुन्न भने उहाँको चेक जाँच गर्नुपर्छ, मानसिक स्वास्थ्य ठिक छ कि छैन।
डोनाल्ड ट्रम्पको।
तत्काल र इरानियनहरूले सम्झौता गर्ने भए जेडी भान्सै गर्छ उहाँहरूले। गऱ्यो भने उहाँलाई चाहे महाअभियोग लगाएर कारवाही गर्नुहोस्, हजुरको राष्ट्रको चौथो अङ्ग मार्फत राख्छौँ हामी, चाहे मानसिक स्वास्थ्य चेक गरेर राख्नुहोस्, उहाँलाई कारवाही गर्नुहोस्, उहाँलाई थन्क्याउनुहोस् राष्ट्रिय सुरक्षामा, त्यही पेन्टागनमा राष्ट्रिय सुरक्षा घेरामा राखेर मतलब वरिष्ठ सल्लाहकार एडभाइजर बनाएर वरिष्ठ सल्लाहकार बनाएर राख्नुहोस्। र जेडी भान्सले तत्कालै त उहाँको चुनाव त फेरि प्रक्रियामै आउँछ, हाम्रो जस्तो बोक यसरी चाहिँ जे पाए त्यो गरेर चुनाव आउँदैन, 4-5 वर्षमा आउँछ उहाँको।
5 वर्षमा मात्र हुन्छ।
त्यो बेलासम्म उपराष्ट्रपतिले चलाउने कानुन छ उहाँहरूको, राष्ट्रपति मरेमा उपराष्ट्रपति स्वत काम गर्छ उहाँहरूको, स्वत कार्यकारी हुन्छ। भनेपछि त्यो ठिक छैन भने त डक्टरले प्रुभ गरेपछि त त्यो सरै हो नि, उहाँलाई राख्ने हो। राखेर जेडी भान्सले अगाडि बढाउनु भयो भने चाहिँ इरानियनहरूसँग दीर्घकालीन समझदारी हुनसक्छ, नत्र हामी देख्दैनौँ। त्यसले चाहिँ नेपाल सरकारलाई, नेपालको बालेन्द्र शाहको सरकारलाई एउटा अभूतपूर्व अवसर चाहिँ छ। किन भन्दा तपाईँले किताकाड भन्नुभयो नि, चिनियाहरू नेपालमा अमेरिकनसँगै छ, भारतीयहरूले त झन् 23-24 सँगै घटाएछ अमेरिकनसँग बसेर। यो मेरो भनाइ होइन, यो भक्तपुरका नारायण विजयको भनाइ हो। उहाँले सार्वजनिक कार्यक्रममा अमेरिका र इन्डिया मिलेरै यो घटना घटाए जलायो, अरूले सक्दैन भन्नुभएको छ, मसँग रेकर्ड छ होइन। उहाँ एउटा जिम्मेवार पार्टीको जिम्मेवार नेतृत्व हो र 7 दल 8 दल जो गणतन्त्र ल्याउनु भयो उहाँ जिम्मेवार सदस्य हो।
अनि अब जलायो कसले भन्दा पनि हामी पुनर्निर्माण गर्नुपर्ने चरणमा छौँ।
त्यो मतलब भएन, मतलब हामीले भनेको छौँ कि पर्ने चरणमा छौँ। भनेपछि अभूतपूर्व नेपाल सरकारलाई यस्तो अवसर छ कि चिनियाहरू पनि नेपालमा अमेरिकनहरू सँगसँगै हुँदा हुँदै पनि अब अमेरिकनसँग किताकाट गर्नुपर्ने बाध्यात्मक अवस्थामा गएको छ। अमेरिका भन्दैछ हेर चाइनिज खबरदार, तैँले चाहिँ त्यहाँ इरानमा हतियार पठाई सहयोग गरिस् भने म यसो गर्छु भन्दैछ। डोनाल्ड ट्रम्पले अमेरिकाकै भ्रमणको लागि तिथिमितिको कुराहरू छ। हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीको यही अवस्थामा भारतीय भ्रमण चाहिँ भारतीयले किताकाट त अमेरिकनमै हो जहाँसम्म लाग्छ, तर जटिल परिस्थिति विषम परिस्थितिमा उहाँले भ्रमण रद्द गर्न सक्नु, स्थगन, रद्द भन्दैन यसलाई, रद्द भन्दैन, स्वीकार्ने, आफ्नो अनुकूल समयमा घोषणा गर्ने भन्छ यसलाई, अनुकूल समयमा घोषणा गर्ने, तिथिमिति हेरेर समय अनुकूल गरेर उहाँले त्यो गर्न सक्नुहुन्छ। र अर्को यसलाई अभूतपूर्व अवसर भनेको अब सधैँ त यो युद्ध त होइन, सधैँ युद्ध होइन भने एक दिन त शान्तिवार्ता गर्नै पर्छ। युद्धको निष्कर्ष भने त फेरि शान्तिवार्तै हो नि त, होइन?
हो।
शान्तिवार्तै हो नि त। र तेस्रो विश्वयुद्ध भयो, मैले भने नि गयो, यो मैले जहाँसम्म लाग्छ अब हतियार चल्यो भने गयो, गयो भने त्यसपछिको संसार के भन्दा काहीँ सरकार हुँदैन, काहीँ सरकार हुँदैन, काहीँ नेतृत्व बाँकी रहँदैन, त्यसमा झुन्ड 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 बस्छ, गुल्म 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 डिभिजन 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 बस्छ। त्यसको नेतृत्वले जे पनि गर्न सक्छ, मान्छेले नै मान्छेको मासु खान्छ। त्यो चरणमा त अहिले जाँदैन कहिले, त्यो चरणमा यही तेस्रो विश्वयुद्धले जान्छ त जाँदैन, नजाओस् हाम्रो कल्पना हो। त्यस्तो हुन नदिनलाई, त्यो हुन दिने भनेको पश्चिमा सभ्यता र पूर्वीय सभ्यता हो। यहाँ त लडाइँ त मैले भनिरहेको छु, अन्तिम लडाइँ त चिन र अमेरिकन हुने हो, पूर्वीय दर्शन र पश्चिमा दर्शनकै हुने हो, दर्शनकै लडाइँ हो, यो सभ्यताकै लडाइँ हो, यो त अस्तित्वको लडाइँ हो। जस्तो सियाले लडिरहेको छ नि इरानको सिया 15%ले लडेको सुन्नी क्रूर अपराधी अमेरिकन हो, अमेरिकन यो चाहिँ जुएनिस्टहरूको विरुद्धमा लडे हो सिया। यो हाम्रो पनि दर्शन र सभ्यताकै लडाइँ हो। त्यसमा चिन र अमेरिकाको युद्धलाई बालेन्द्र सरकारले मिडिएटरको भूमिका, मध्यस्थकर्ताको भूमिका पाकिस्तानमा भयो नि जुन भद्र मिटिङ देख्नु भएन प्रधानमन्त्रीको कत्रो हैसियत, वाह अमेरिका इरान होइन चाइना, त्यो बालेन्द्र शाहलाई त्यो भूमिका आउन सक्छ।
तर रामचन्द्र सर, हाम्रो देशको तर हाम्रो देशको परराष्ट्र नीति अनुसार पनि हामीले एउटालाई गाली र एउटालाई माया गर्ने छुट हामीलाई छैन।
थिएन परराष्ट्र नीति हाम्रो असंलग्न थियो, तर शेरबहादुर केपी ओली प्रचण्डीहरूले त युक्रेनको पक्षमा भोट हाले नि।
उनीहरूले गरे भन्दैमा हामीले गर्ने छुट त हामीलाई छैन नि रामचन्द्र सर।
जाँदा जाँदै जस्तो इरानियनहरूलाई चाहिँ त्यो के अल्पकालीन अस्थायी भिसा पनि बन्द भयो। अब हामीले यो चाहिँ अब उहाँहरूलाई अहिले भन्नु केही छैन, कार्कीज्यूले गरेको थियो, सम्माननीय प्रधानमन्त्रीज्यूले, त्यो चाहिँ हाम्रो पनि सबै मित्र मित्र हुन्, तैपनि अब युद्ध भयो,
अनि नेपाल जोगाउनु पर्ने, नेपालीलाई जोगाउनु पर्ने, नेपालको अस्तित्व जोगाउनु पर्ने, सार्वभौम सत्ता जोगाउनु पर्ने जिम्मेवारी हाम्रो देशको सरकारकै हो। उहाँले सरकारको कुर्सीमा बसेर, प्रधानमन्त्रीको कुर्सीमा बसेर जे गर्नु पर्ने थियो त्यो गर्नुभयो।
उहाँलाई त्यो लाग्यो, त्यो ठिक भयो। अब जनताले कस्तो ढङ्गले स्वीकार्छन्, खालि समाजले हामी तपाईँले भन्नुभयो नि हाम्रो परराष्ट्र नीति चाहिँ हाम्रो मित्र, खास मित्र, परम मित्र चाहिँ भारत र चिन नै हो।
यसलाई हामीले अब त्यो पनि केही पनि गर्नु मिल्दैन, परिवर्तन हुँदैन नि छिमेकी त परम मित्र हो।
जस्तो आज भारतले निमन्त्रणा गर्दाखेरि बालेन शाहले परराष्ट्र मन्त्रालय मार्फत स्वीकार गर्नुभयो, भोलिको दिनमा चाइनाले गर्दा पनि स्वीकार गर्नु होला। भलै हिजो उहाँ मेयर हुँदाखेरि चाइनाको भ्रमण रद्द गराउनु भएको थियो, तर अब
कारण बस भन्यो नि हामीले, उहाँहरूले गल्ती गर्नुभएको छ नि त चिन र भारतले, उहाँले सही कुरा उठायो नि, त्यो कुरा अब आउँदा दिनहरूमा पनि उहाँले उठाउनुपर्छ भनेको हामीले उठाइरहनुपर्छ।
भनेको बालेन्द्र शाहले भारत भ्रमणमा उठाउनु पर्ने मुद्दा भनेको हाम्रो कालापानी र लिपुलेक लिपुवाधुरा।
त्यसमा किन तपाईँहरूले बाटो बनाउनु भयो? अन्तर्राष्ट्रिय नक्सामा हुँदाहुँदै बेलायतको नक्सामा म्यापमा सार्वभौम राष्ट्रको तपाईँहरूले बनाउनु भयो, हामीसित हैसियत थिएन। त्यसलाई ट्याक्स गुरुकुलीय परम्परा अनुसार कति बेला हो, कुन बार हो, त्यति बेला आफ्नो सलामी खाए भइगयो नि मन्त्रालयमा अथवा मठ मन्दिरमा देवस्थलमा, त्यहाँ गएर पो खाने त हजुर, गुम्बामा, चैत्यमा, बिहारमा कहाँ त्यो जताभावी टोयलेटमा शौचालयमा पिर्का राख्दै सलामी हानेर हुन्छ? त्यो त हामीले पहिले खारेज गर्नुपर्छ भनेको छौँ नि। त्यो एउटा पिर्कामाथि रातो कपडा राख्यो, अरूभन्दा अलि अल्गो भयो टुलमाथि लग्यो, सलामी खाइहाल्यो। यसले त एकदमै हामीलाई मान्छे बन्न दिँदैन हजुर, यसले मान्छे बन्न दिँदैन। उहाँले गरेको एकदमै जिम्मेवार काम छ, उहाँलाई धन्यवाद दिनुपर्छ। र देश दौडामा जाँदा अहिले निरीक्षण भ्रमणलाई कम अब हामीले त भन्न मिल्दैन कि अहिले के भइरहेको हो, उहाँहरूको गर्ने निकायहरूले गरिरहेछ कि तत्त निकायले सर्वोच्च
होइन, गृहमन्त्रीले यो बेला भनेको अब देशमा विपद आउने समय हो, वैशाखबाट वर्षातको समय सुरु हुन्छ।
हो।
उहाँ देशभरिको अधिकांश अवस्था त गृहमन्त्रीलाई थाहा छैन, उहाँले सबै जिल्लामा गएर बुझ्नुभयो भने कहाँ कतिखेर कुन समयमा कसरी समस्या पर्न सक्छ भन्ने कुरामा जानकार हुनुहुन्छ।
विपद नियन्त्रणमा त उहाँहरू पहिलेदेखि नै काम गर्नुभएको, त्यस्तो विपद नियन्त्रणमा त धेरै एक्टिभ भएको देखियो नि त सामाजिक मिडियाहरूमा। अहिले त आयो, पहिला त भाइरल थिएन। गृहमन्त्री भएपछि त उहाँहरू विज्ञ हुनुहुन्छ कि कहाँनिर के समस्या हो विज्ञ हुनुहुन्छ। जनतालाई सुख सुविधा हुनु पर्यो। प्राकृतिक प्रकोप हुनुभन्दा अगाडि के कति हामीले त्यसलाई चाहिँ नि छेकबार गर्न सक्छौँ, त्यसलाई त्यसको लागि रोकथामको लागि कुन कुन ठाउँमा पहिरोजन्य ठाउँहरू हो र मौसमहरू त हाम्रो केही घन्टादेखि पहिले नै जानकारी हुन्छ, कुन कुन एरियामा कति पानी पर्छ समेत हामी निर्धारण गर्छ नि अहिले त प्रविधिले।
हो।
त्यो प्रविधि अनुसार चलेर त्यो त्यो एरियामा रेस्क्यु टोलीहरू, सेना, प्रहरी, गाउँको स्थानीय होइन जनसेवकहरू
तर पानी कत्रो पर्छ भन्ने कुराको जानकारी सामान्यतया हुन्छ रामचन्द्र सर, तर खोलामा बाढी कत्रो आउँछ भन्ने कुरा चाहिँ जानकारी हुँदैन।
हुन्छ नै, हुन्छ नै। त्यो त हजुरले भने जस्तो वैशाखदेखि नै सतर्क रहनु पऱ्यो नि, सतर्क रहनु पऱ्यो।
किनभने अवैध क्रसरहरू छन्, हाम्रा डाँडाहरू भत्काइएका छन्, त्यहाँ सडक बनाउने बहानामा के के बहानामा तपाईँको मापदण्ड नपुर्याइकन गरिएका कामहरूले गर्दाखेरि चाहिँ बाढीको जोखिम अत्याधिक बढी छ र विध्वंस पनि बाढीले मचाउने गरेको छ।
हो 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 हो। यो धेरै नदीजन्य उत्खनन, पहाडमा बस्ती, मानव बस्ती जहाँ खेतीपाती योग्य जमिन, त्यो त बचाउनु पऱ्यो नि हजुर। नदी उत्खनन गर्दा पुल पुलेसा ब्रिजहरू सबै चाहिँ ध्वस्त हुन्छ हजुर। जबरजस्ती अवैध रूपमा क्रसर चाहिँ निकाल्न थाल्यो, खाल्डो बनायो भने त्यो प्रकृतिको फ्लोड आउँछ नि तपाईँले भने जस्तो बाढी, त्यसले लगेर डिपोजिट भर्नु पऱ्यो।
पर्यो।
डिपोजिट भरेपछि त उथलल हुन्छ, त्यो उथल पुथल भइसकेपछि त पुलहरू त सबै एउटा इन्स्ट्रुमेन्टमा उहाँहरूले चाहिँ पाइल पठाएको हुन्छ नि। त्यो त तपाईँको जब त्यो कम्पाइमान गराइदिनु भयो भने त डिजर्भ भइहाल्छ नि, भत्किहाल्छ नि। त्यसले चाहिँ बाढीजन्य विपत्तिहरू उत्पत्ति हुने भयो, बाढीजन्य प्रकोपहरू आउने भयो। त्यो चाहिँ तत्त ठाउँमा नियमन गर्नैपर्छ, नियन्त्रण गर्नुपर्छ। जस्तो अब खालि त्यसलाई म पहिलाका पार्टीहरूले गरेको कुरा त कति गर्ने, यिनीहरूले त अब यिनीहरूले खोल्न दिएको छ जथाभावी, अनि कमिसन खाएको छ, जे पाए त्यही काम गरिरहेको छ, त्यस्तोलाई कारवाही गर्नु पर्यो।
होइन रामचन्द्र सर, बालेन सरकारको 15 दिनको काम हेर्दाखेरि त गर्न सकिने रहेछ, पुराना पार्टीका पुरानो नेतृत्वका सरकारले गरेन रहेछन् भनेर भन्न मिल्यो। अब
गर्दै नगरेको भएर त यो भएको नि उथल पुथल। यहाँ त जनताले हजुरलाई मैले भनिदिउँ, जेसुकै गर, मेरो मित्रहरूले, मेरो साथीहरूले, जसलाई मैले आजसम्म राष्ट्रियताको पक्षमा कन्भिन्स गरिरहेको थिएँ, उहाँले म भोट हाल्न बाध्यकारी जानै पर्नु भयो भन्नुभयो 10-11 बजे। जानुहोस्, तपाईँको विवेक हो, मानव अधिकार हो। तर उहाँले भोट हाल्नुभन्दा अगाडि र हालेर आएपछि पनि मैले घन्टीलाई भोट हालेको कारण नै हे भगवान् यो फटाहरूले गरेन, अब यसले बेचे पनि बेचोस्, यसले मारे पनि मारोस्, यसले काटे पनि काटोस्, यसले सिद्ध्याए नि सिद्ध्याओस्, यी अपराधीले सिद्ध्याउनुभन्दा त खाओस् भनेर हालेको भन्यो हजुर। नारायण श्रेष्ठ दाई हो, उहाँ एकदम पृथ्वीपथको अनुयायी, उहाँ भोटै हाल्ने मान्छे होइन। 11 बजे के मनस्थिति चल्यो मलाई फोन गर्नुभयो, अनि भाइ म त भोट हाल्न जाने भएँ घन्टीमा, सब मान्छे लाइन लागिरहेछ, सारा घन्टी जित्यो भन्छ। त्यो त सोसियल मिडिया के हेरिरह होला, उकुस मुकुस उकुस मुकुस, उहाँको यहीँ बानेश्वर 2 हो के, बानेश्वर 2 छिमेकी। भोट हाल्न जाने भन्नुहुन्छ। हामी त अब अहिलेलाई केही यसले चाहिँ निष्कर्ष दिँदैन, अर्को आयामको द्वन्द्वमा जान्छ, त्यसो नहालौँ भन्ने पक्षधर हो। ल जानुहोस्, तपाईँको त मानव अधिकार हो। अनि घन्टीमा खुलेआम गएर भोट हाल्नुभयो र हाल्नु जाँदा पनि त्यही भन्नुभयो, हालेर पनि अहिले पनि त्यही भनिरहनु भएको छ उहाँले, सिद्ध्याओस्, बेचे नै बेचोस्, यो अपराधीले भन्दा त यति त गर्दैन होला, यसले अति नै गर्यो भनेर भोट हाल्नु भएको छ। अब यतिखेर बालेन्द्र सरकारले यो नीतिगत भ्रष्टाचारजन्य कसुर, अपराधी, यति ओम्नी वाइट बडी, निर्मला बलात्कार काण्ड, यही सरकार बनेदेखि कतिवटा बलात्कार हत्या हिंसा घटनाहरू घटे। किन मैले भने अनुशासनमा बस्न सकेन, सानो सानो काण्डले मन्दिरमा चाहिँ तपाईँको हलाल हुन थाल्यो। आज के भोलि स्वयम्भूमा पशुपतिमा पनि हलाल हुने हो? को एक्टिभ भएको हो यो? यो कसरी अदृश्य केन्द्र को खेल्दैछ? यसलाई चाहिँ नेपाल सरकारले महामहिम सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो 30 जनाको एडभाइजरी टिम छ, सल्लाहकारको टिम, त्यसलाई समाजमा पठाउनु पर्यो।
रामचन्द्र सर, यहाँले भन्नुहुन्छ नि 200 जना चाहिँ प्रत्यक्ष निगरानीमा छन् भनेर, अब यिनीहरू पक्राउ पर्ने समय कहिले त?
प्रहरी प्रशासन एक्टिभ।
अब
जहाँसम्म हजुरको यो चिज चाहिँ कस्तो हुन्छ भने तत्काललाई अब अगाडि बढ्दैछ सरकार, त्यस्तो 100 दिन 100 दिनै जाँदैन।
100 दिनभित्र सरकारले 100 दिनको कार्ययोजना।
अब यो वैशाख हामी नयाँ वर्षमा भोलि जाँदैछौँ। नयाँ वर्षको हजुरलाई पनि शुभकामना, सम्पूर्ण देशवासीहरूलाई शुभकामना। हामी नयाँ वर्षमा प्रवेश गर्दैछौँ, हामी होइन पर्सि 1 गतेबाट जाँदैछौँ होइन।
पर्सिबाट, पर्सि 1 गते मङ्गलबार।
अब त्यो नयाँ वर्ष सँगसँगै उहाँहरूलाई समस्या त्यो मैले भनिहालेँ, स्थानीय चुनाव र प्रदेशकै हो। त्यो भोट आवश्यकै पऱ्यो कि अहिले आवश्यकै पऱ्यो। त्यो हजुरले खारेज सारेज त्यो अहिले छ 2/3 माथि मात्रै भएर पुगेन कि त्यो प्रदेश संरचनालाई केही सुधार गरौँ भने पनि प्रदेशमै छलफल गर्नुपर्ने हो कि प्रदेशमै 2/3 चाहिने हो, बुझ्नुभयो नि हजुरले?
भनेको राष्ट्र सभाको 2/3 अब सरकारलाई अहिलेको सबैभन्दा पहिलो आवश्यकता।
त्यो समस्या पऱ्यो कि त्यहाँ राष्ट्रिय सभाकै पहिला समस्या पऱ्यो हेर्नुहोस् होइन, त्यहाँ यहाँबाट पठायो त्यहाँ अड्काइदिइहाल्ने क्या।
तर अहिले तत्कालै चुनाव गरेर पनि त्यो समाधान हुने देखिएको छैन, किनभने अबको 2 वर्ष पछाडि मात्रै राष्ट्रसभाको चुनाव हुन्छ।
त्यो फेरि उहाँहरूको समय अवधि हुन्छ, तर प्रदेशमा त छलफल गर्न सक्छ नि, प्रदेश र त्यो मत भार चाहिँ गनेर ल्याउन सक्छ नि।
सक्छ।
नैतिक दबाब त परिहाल्यो नि, त्यो नैतिक दबाब त परिहाल्छ र त्यसले फेरि पछि दण्ड गर्छ नि त। फेरि त्यसले दण्ड सजायमा जाने भएपछि त्यसले त्यो अप्रिय गर्न सक्दैन, यो प्रेसर हुन्छ। यो उहाँलाई समस्या हो भनेदेखि त्यो स्थानीय चुनाव पनि अब एजेन्डा वाइजमै जाओस्।
तर सरकारले जुन छानबिन सुरु गरेको छ नि, उच्च पदस्थ राजनीतिक नेतृत्व विशेष गरेर पूर्व प्रधानमन्त्रीहरूमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा, जस अन्तर्गत देउवाको नाममा पक्राउ पुर्जी जारी भइसकेको अवस्था छ।
6 जना पूर्व प्रधानमन्त्रीको नाममा सम्पत्ति शुद्धिकरणको छलफल भइरहेकै छ। त्यसमा बाबुराम भट्टराईले इन्डो वेस्टसँग बढी खेलिरहनु भएको छ, उहाँ दक्षिण भारतमै हुनुहुन्छ होला, अहिले गइसक्नुभयो होला।
भनेको अहिले पनि रोइ कराई गरिराख्नु भएको छ, जोगाइदिनुहोस् मलाई भनेर।
बाबुराम भट्टराई एकदम न्यून कारवाही, त्यसपछि प्रचण्ड कम कारवाही, अनि अगाडि बढ्ने हो मुद्दाहरू। त्यस्तो परिस्थिति बनाउन खोजिरहेछ, उनीहरूको आफ्नो माग होला। तर हामीले भनेको चाहिँ
तर बालेन सरकार निर्मम हुन्छ भनेर भनिन्छ नि।
कसैको पक्षधर बन्नु भएन होइन। त्यसमा के के फ्याक्टरले काम गर्छ, कुन कुन फ्याक्टरहरू जोडिएको हो, के केमा सहयोग भएको हो, त्यो लेनदेन समाप्त गर्दै हुन्छ। अहिले यो कुनै जरुरी छैन, यसको कुनै जनस्तरमा जनआधार हुनु पऱ्यो नि, जनआधार त छैन नि त। जनतामा जनआधार नभएकोहरूको किन डराउनु पर्यो? यिनीहरूसँग खारेज गरिदिनुहोस्, एकदमै समानुपातिक कारवाही होस्, पारदर्शी कारवाही होस्।
पारदर्शी कारबाही।
किनकि भोलि जनताले भन्दाखेरि आफ्नो र पराई, काखा र पाखा विभेदकारी गरेको चाहिँ ठहर नहोस्, त्यसले पनि तपाईँको फेरि विद्रोह जन्माउँछ होइन। त्यो आफैमाथि पर्छ, आफ्नै टिममा छ भने पनि धुनुपर्छ, निर्मम बन्नुपर्छ भने अब हामीले होइन।
तर एमाले माथि त अब फेरि पनि विद्यादेवी भण्डारी सक्रिय हुनुहुन्छ, उहाँले एमालेको अब नेतृत्व परिवर्तन गर्न चाहनु भएको छ भन्ने कुरा बाहिर आएको छ। भनेको केपी ओलीको झापा 5बाट पराजय सँगसँगै अब राजनीतिक जीवन नै समाप्त हुने बाटोमा हो त।
त्यो चाहिँ कमसेकम एकीकरणको लिगेसी हो। त्यो हामीले भनेका छौँ, यो समस्या कहीँ होइन, नेपालको एकीकरण र एकीकरण विरोधीको हो। जस्तो कालु पाण्डेको सन्तान हुनुहुन्छ महामहिम विद्या भण्डारी, उहाँलाई पार्टीमै प्रतिबन्ध गरेर आयो केपी ओलीले, सोसियल मिडिया बन्द गरेर उहाँलाई चाहिँ सदस्यतै दिएन होइन त।
दिएन।
अब उहाँको पार्टी मजबुत हुन्छ, उहाँ सेनाको परमाधिपति पनि हो नि त। दुई कार्यकाल त महारथी, अतिरथी, प्रधान सेनापति भन्दा माथि हो।
10 वर्षसम्म सेनाको राष्ट्र प्रमुख राष्ट्रपति हुनुभयो नि, देशकै पति हुनुभयो उहाँ।
त्यही त देशपति, सेनाको परमाधिपति भन्ने स्ट्रक्चरल्ली हामी अहिले त सेनाले सहयोग गरेबाट आन्दोलनको नेतृत्व जुन चिज भयो घटना जुन सेनाले हामीलाई सहयोग गर्यो सरकार बनाउन भनेको छौँ हामीले, यहाँ जोडिन्छ नि त। त्यो हुनाले यो सेनाले आन्दोलनलाई जुन ढङ्गले ह्यान्डल गरेर कार्कीको सरकार जुन उत्पन्न गराइदिनु भयो संवैधानिक रूपमा, त्यसबाट उहाँ पनि परमाधिपति भएको हुनाले हामी अगाडि बढ्न सजिलो हुन्छ भनेको हामीले। किनभने एमालेमा केही भएको तत्त्वहरू पनि उहाँले ह्यान्डल गर्दा र त्यहाँबाट उहाँको उत्तराधिकारी, राम्रो उत्तराधिकारी निकाल्दा हुन्छ। किनकि त्यो एमाले पनि एनजिओ म्याटर नै हो, एनजिओ फ्याक्टर नै हो,
भनेको एमालेलाई अहिले एनजिओ म्याटरबाट बाहिर निकाल्नु पर्ने।
बाहिर निकाल्नु पर्यो, एनजिओ फ्याक्टरबाट बाहिर निकाल्नु पर्यो। त्यसको हो त्यस्तो सुवाङ नेङमाङ लगायत विद्यादेवी भण्डारीहरूलाई नेतृत्वमा ल्याउनु पर्यो।
सुवाङ नेम्बाङ जस्ता युवाहरू पनि छन् एमालेभित्र, हेर्नुहोस् त।
काङ्ग्रेस त अब पतनै भइसक्यो हो, त्यसमा पनि कमसेकम त्यो एजेन्डाले बोक्छ कि बोक्दैन सर? आरएसएस भारतीय स्वयंसेवक सङ्गठन नेपाल नरहे के हुन्छ भन्नेमा आयो भने त के रहन्छ र?
तर काङ्ग्रेस त हेर्नुहोस् त पछिल्लो समय बालेन्द्र सरकारलाई पूर्ण समर्थन गर्ने मुडमा जस्तो देखिएको छ।
त्यो पूर्णबहादुर खड्काको नेतृत्वमा अगाडि बढ्यो भने काङ्ग्रेस पनि केही बौरिन सक्छ हजुर, बौरिने कुरा हुन्छ।
तर बौराउने पात्र त गगनै हुन् भनिन्छ नि त।
त्यस्तो थियो शक्ति केन्द्रको, चाहँदा चाहँदै पनि यस्तो हुँदो रहेछ हजुर। जसले त्यो महाधिवेशनलाई सहयोग गर्यो, जसले पार्टी कब्जा गर्न सहयोग गर्यो, जो जो फेरि जसले भन्नाले कसले भन्नु होला, त्यहीको महाधिवेशन प्रतिनिधि आएछन् नि। महाधिवेशन प्रतिनिधि भृकुटी मण्डपमा आउने वातावरण जसले बनाइदियो, अब त्यसलाई पनि हराउन चाहिँ मन थिएन क्या उहाँलाई चाहिँ त्यहाँ तराईमा लगेर हराउने मन थिएन, जिताउनै लग्या हो कि। यो
जेएनजी आन्दोलनका आँधीबुरी ल्याउनका लागि पनि प्रमुख पात्र, प्रमुख भूमिका।
यस विश्वप्रकाश शर्मा र गगन थापा भनेकै 21 गतेसम्म आन्दोलनमै हुनुहुन्छ। शेरबहादुर दाईलाई ढ्याङ्ग्रो ठोकिरहनु भएको छ, केपी ओली छोडिदिए, होइन मेरो त पालो छ भन्छ शेरबहादुर दाई, तेरो पालो सालो छैन, अब हामीलाई दे, केपी ओली छोडिदिए भने
भनेको सुनामी थेग्न नसकेको हो त काङ्ग्रेसका गगन थापाहरूले त्यतिखेरको।
सुनामी भन्दा पनि जेनजी आन्दोलनको योजनाकारै हो उहाँहरू, विश्वप्रकाश शर्मा र उहाँ जुन भृकुटी मण्डपमा पार्टी कब्जा भयो त्यहाँ लगेर हराउँछ भन्ने, हराउन लगेको थिएन, जिताउनै लगेको थियो, तर अमरेशले हराइदिनु भयो होइन, त्यहाँ केही लागेन उहाँहरूको। भनेको शक्तिको केन्द्र या त के थियो भन्नुहुन्छ भने गगन थापाकै केन्द्रमा, शक्तिको केन्द्रमा खेलाउन मन थियो कि शक्ति केन्द्रलाई। जस्तो रवि लामिछानेज्यूलाई पनि यो स्तरमा त्यहाँ यो स्तरमै आउँछ दुई तिहाईमा भन्ने त उहाँलाई पनि थाहा थिएन। हामीले चाहिँ सेनासँग जोडिएको भएर 153सम्म पुग्छ है हजुर भनेको थिएँ मैले, त्यहाँ त पुगेन, केही भोट अरूले ल्याए। अब यो चाहिँ उहाँहरूलाई थाहा थिएन यस्तो हुन्छ भने भाइ गगनजी पनि चुनावमा जानुहुन्थेन र उहाँलाई हराउन लगेको थिएन। गगनकै केन्द्रबिन्दुमा खेलाउन खोजेको हो राजनीति, यो नेपालको राजनीति, आन्तरिक राजनीतिलाई, तर सम्भव भएन। राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो, त्यसमा पनि बालेन्द्रकै पकडमा गयो, बालेन्द्रकै पकडमा गयो। किन भन्दा दुईवटा घटना घटिसके, दुईवटा घटना कहाँनिर घट्यो भन्नुहुन्छ भने रवि लामिछानेज्यूले अलि अगाडिको घटना पनि त्यस्तै भन्न गयो, त्यसलाई गइसक्यो सकियो। यो उपसभामुखमा पनि अब एक ढङ्गले राप्रपाको ज्ञानेन्द्र शाहीसँग मित्र हो, छलफल त भएकै हो, किन लुकाउने, अब उहाँहरूलाई पनि मिलाएर आउँदा दुई तिहाई नै पुर्याउने त हो नि भन्दाखेरि बालेन्द्र शाहको त फेरि श्रम संस्कृति पार्टीसँग मिल्यो र हर्कजीले पनि अब हामीहरू मिलेको हेर्न चाहने कति छन् भन्दाखेरि 99% हाम्रो मिल्न चाहने रहेछन् भनेर पनि उहाँ आउनुभयो, प्रस्तुत हुनुभयो अहिले केही घन्टा अगाडि होइन। त्यो सबै चिज हजुरले हेरेर मूल्याङ्कन गरिबक्स्यो भने चाहिँ अब पार्टीभित्र पनि लगभग प्रधानमन्त्रीज्यूकै नियन्त्रणमा छ,
राष्ट्रिय स्वतन्त्र पार्टी अहिले पनि बालेन्द्र शाह सम्माननीय प्रधानमन्त्रीज्यूको नियन्त्रणभित्रै छ।
नियन्त्रणमै छ रवि लामिछानेज्यूको त।
त धेरै राम्रा राम्रा कुरा ल्याएको छ नि, जुन कुरा रासोपाले उठाउँदै आएको थियो, right to recall, right to reject भन्ने कुरा त बालेन्द्र शाहले एउटा सानो गल्ती गर्दाखेरि श्रम मन्त्रीलाई हटाइदिनु भयो।
अब होइन, अब हामी अन्त्यमा पनि छौँ। हजुरले प्रश्न त सही उठाउनुभयो। यो प्रश्न के हो भने यसलाई राइट टु रिकल भनेन, राइट टु रिकल चाहिँ मुद्दा लागे, विभिन्न प्रकारका मुद्दा लागे
गलत गर्दैमा निकालिदिनु भयो उहाँले, मुद्दै लाग्नु परेन।
होइन होइन। जस्तो उहाँको श्रीमती त अलिक विज्ञ नै हुनुहुँदो रहेछ, गाँठे दुई चारवटा विषयमा प्रोफेसरै हुनुहुँदो रहेछ, राम्रै मान्छे हुनुहुँदो रहेछ। पहिलाकै सरकारहरूले नै नियुक्त गरेको रहेछ नि उहाँलाई त कहाँ जागिरमा त होइन
होइन, पुनर्नियुक्ति गर्दाखेरि वैधानिक बाटोबाट आउनु पर्थ्यो नि त, उहाँ सिधै झ्याप्पै जोसिएर आउनुभयो भन्ने कुरा छ।
होइन। त्यो खास अब एउटा प्रतिभा चाहिँ त्यहाँ गुम्या हो कि क्या हो थाहा छैन, अध्ययन गर्दैछु म पनि। त्यो जो उहाँको श्रीमती भनिएको छ उहाँको चाहिँ मैले हेर्दाखेरि उहाँको डिग्री होल्डर हेर्दाखेरि चाहिँ उहाँ अलिकति योग्य नै हुँदो रहेछ आफ्नो क्षमता।
तर सरकारले जुन नीति लिएको छ नि, त्यो नीतिलाई मन्थन गरौँ न।
अनि यसलाई यस्तो भन्नु पऱ्यो हजुरले, यस्तो भन्नु पऱ्यो, कसैले गल्ती कमजोरी गर्यो मुद्दा लाग्यो, सरकारले हटाए पनि जहाँबाट जित्नु भएको हो नि, जुन निर्वाचन क्षेत्रबाट जित्नु भएको त्यहाँको जनताले नै हस्ताक्षर गरेर हामीले भोट गल्ती गरेर उहाँलाई हालेछौँ, उहाँ खारेज हुनुभयो हाम्रो तर्फबाट, उहाँलाई फिर्ता पठाइदिनु भनेर फेरि त्यहाँ पुनः भोट भयो भने मात्रै राइट टु रिकल भन्छ। यसलाई चाहिँ मन्त्रीमण्डल पुनर्गठन भयो कि हजुर। यसलाई हजुरले कमसेकम राष्ट्रको चौथो
होइन, कम्तीमा पनि एउटा म्यासेज त गयो नि, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चाहिँ, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कसैले गलत कदम चाल्छ भने त्यसलाई छुट छैन भन्ने म्यासेज त गयो नि।
म्यासेज चाहिँ त्यसरी गयो। मैले हजुरलाई दर्शाएँ, हजुरलाई मैले भने, मेरो बुझाइमा म्यासेज चाहिँ सकारात्मकै गयो, दिने प्रयास पनि भयो। तर मैले भने बहुप्रतिभाको धनी पो हुनुहुन्थ्यो कि उहाँको श्रीमती भएकै कारणले त्यस्तो के हो छलफल रहोस्, नेपाली समाजले छलफल गरोस्, त्यसमा बुझोस्। उहाँ एउटा बहुप्रतिभाको धनी हुनुहुन्छ भने मन्त्रीज्यूसँग म बोलिरहेको छैन, उहाँको श्रीमती नै बहुप्रतिभाको धनी हो भने उहाँको एउटा प्रतिभा नमरोस् आउँदा दिनहरूमा, उहाँको बारेमा नेपाली समाजले छानबिन गरोस्। अर्को कुरा राइट टु रिकल त्यो होइन, त्यो मन्त्रीमण्डल पुनर्गठन भयो, दुईजना मन्त्री थपिनु भयो, एउटा वाणिज्य मन्त्री र एउटा श्रम तथा रोजगार मन्त्री, यसरी भनिदियो भने न्याय हुन्छ। र एक हिसाबमा सरकारले राम्रो काम गर्यो। मुद्दा लागेपछि त फिर्ता गर्नुभयो, मुद्दा लागेपछि त फिर्ता भयो नि त, फिर्ता भयो, पुनर्गठन भयो भनेपछि कुनै पनि अब मन्त्रीले के बुझ्नु पर्यो भन्दा कुनै पनि मन्त्रीले कुनै पनि कसुरमा 70 करोड जस्तै जघन्य कसुरहरूमा जोडिनु भयो भने, गल्ती गरियो भने क्याबिनेटबाट गयो गयो, मन्त्रीको जागिर चाहिँ गयो, मन्त्रीको जागिर चाहिँ गयो, यति ढुक्क भए हुन्छ होइन।
गल्ती गरियो भने
अब त्यो प्रमाणीकरण हुने कुराहरू त छलफलकै विषयहरू भए होइन। कमसेकम मुद्दा लागिसकेपछि पदबाट बाहिर रहने कि हजुर, पदबाट बाहिर रहेर तपाईँले चाहिँ नि छानबिनको लागि सहजीकरण गरिदिनु पऱ्यो कि वैधानिक रूपमा कानुनी रूपमा छानबिनको लागि सहजीकरण गरिदिनु पऱ्यो होइन।
होइन, मन्त्री बन्ने, मन्त्रालयमा जाने, राज्यको नियुक्तिमा काम गर्ने, उच्च ओहदामा जाने भनेको देशका लागि हो, परिवारका लागि होइन भन्ने कुरा चाहिँ अब नेताहरूले बुझ्ने समय आयो। कम्तीमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका नेताले चाहिँ यो कुरा बुझ्ने समय आयो।
सबैमा लागु होस्, हामीले भनेको सबैमा लागु होस्। कार्यकारी प्रधानमन्त्री जुन पार्टीमै पनि त्यति हजुर उहाँको चाहिँ छ। जस्तै मैले हजुरलाई भने नि, रवि लामिछानेको मुद्दा अब फुल कोर्टमा गयो, फुल बेन्चमा 16 जनामा गयो, निर्विवादित अन्तिम फैसलामा गयो नि, अन्तिम फैसलामा गएर अड्कियो भनेपछि अब रवि लामिछानेज्यूले कति आफ्ना कार्यदिशाहरू कार्यान्वयन गर्न सक्नुहुन्छ, त्यो उहाँहरूको आन्तर पार्टीको समस्या हो, हाम्रो होइन त्यो। हामीलाई त परिणाम चाहिएको छ, हामीलाई देश विकास चाहिएको छ, अपराधीलाई कारवाही।
तर पार्टीगत शक्तिमै हेर्ने हो भने त, रवि लामिछानेले भोलिको दिनमा हाम्रो पार्टीको प्रधानमन्त्री बालेन्द्र शाह होइन भनेर भनिदिनु भयो भने त्यो कार्यान्वयन हुने अवस्था छ अहिलेको संविधान अन्तर्गत, अहिलेको दलीय व्यवस्था अन्तर्गत।
पार्टीको प्रधानमन्त्री संसदीय दलको नेता बनेपछि प्रधानमन्त्री हुने प्रजातान्त्रिक प्रणालीमा दलले पार्टीको त्यो संसदीय दलको दलले संसदीय दलले कारवाही गर्यो, संसदीय दलको नेतालाई कारवाही गरेर फिर्ता बोलायो भने पार्टीमा छलफल हुन्छ।
दलले प्रधानमन्त्रीको क्यान्डिडेट अगाडि सार्ने हो, सभापति सर्वैसर्व हुन्छ।
फेरि टुटफुट विभाजन यता यस्तो समस्या छ नि देशमा। ठिकै भन्नुभयो कि हामी पार्टी निर्माणकै क्रममा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी त मैले भने हजुरलाई
अब अधिवेशन असोजसम्ममा गराउने राष्ट्रिय स्वतन्त्र पार्टीको,
त्यो राम्रो कुरा हो, हामीले शुभकामना दियौँ उहाँहरूलाई, बधाई शुभकामना,
किनभने उहाँ पूर्ण लोकतान्त्रिक ढङ्गले अगाडि बढ्दै हुनुहुन्छ। अब असोजसम्ममा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन हुन्छ। महाधिवेशनमा सम्भवतः नेतृत्व परिवर्तन हुँदैन, सभापति रवि लामिछाने नै बनेर आउनुहुन्छ।
बधाई शुभकामना छ। कथित यो सरकारी अड्डामा रहेका, कुनै पनि समाजमा रहेका, किसानमा रहेका, वर्गमा रहेका, मजदुरमा रहेका यी झोले सङ्गठन खारेज गर्दै गर्दा फेरि कसैले आरोप नलाओस् कि अमेरिकन यो युवा परिषदले चाहिँ फेरि त्यहाँ आवेदन माग्यो 77 जिल्लामा सङ्गठन चलाउने भयो भनेर त्यो चाहिँ नजाओस्। यो अमेरिकन युथ काउन्सिलभन्दा इङ्ग्लिसमा हुने भयो, बढीको दिमागमा त्यो आएपछि त्यसलाई नेगेटिभिटी छ, यसलाई अमेरिकन तपाईँको युवा परिषद भनौँ। त्यो युवा परिषदले पनि के गरिरहेको त्यसलाई पनि सरकार, बालेन्द्र सरकारले नियमन नियन्त्रण गर्नु पर्यो र पार्टीका झोले सङ्गठन पनि खारेज गराउनु पर्यो। दलको निर्वाचन होइन, त्यो स्थानीय निर्वाचन दलविहीनै गराउनु पर्यो। समाजसेवा गर्ने हो नि। र यो झोले तालले चाहिँ त्यो वार्ड अध्यक्ष र वार्ड सदस्य राखेर त्यसलाई तलब पनि दिने कुरा हुँदैन। त्यसलाई किन तलब? जनसेवा, हाम्रा बाबुबाजेले जग्गा जमिन बेचेर हिजो गाउँ चलाए हाम्रो पुर्खाले।
त्यसका लागि त संविधान परिवर्तन गर्नुपर्ने हुन्छ। स्थान
त्यसको लागि चुनावमा जाउँ भने हामीले स्थानीय चुनाव पनि कब्जा गरिहालौँ, राष्ट्रिय सभा पनि कब्जा गरिहालौँ।
अहिले दलगत गरौँ, त्यसबाट पछाडि अर्कोचोटिको चुनाव स्वतन्त्र गरौँ। अहिले त दलगतै गर्नु पर्यो रामचन्द्र सर। संविधान परिवर्तन गर्नको लागि त राष्ट्रिय सभामा 2/3 चाहियो।
त्यहाँ फेरि समस्या छ।
स्थानीय चुनाव दलविहीन बनाउनका लागि त संविधान संशोधन गर्नु पर्यो।
यो भारतीय मूलको केन्याली नागरिक यस गाईले कस्तो गोलमटोल संविधान लेखिदिएछ भने कतैबाट नि गाँठो नफुक्ने के। त्यो समस्या गाँठो त त्यहाँ पारिदियो, त्यसलाई जनताद्वारा फुकाउनु पर्यो, समय कुरेर भए पनि फुकाउनु पर्यो। हाललाई उहाँले मेरो जमिनमा बाँझो भयो, त्यहाँ हजुरको कुलो केही पनि छैन, सेना प्रहरी सबै लगाएर शस्त्र लगाएर अगाडि बढाउनु पर्यो। त्यहाँ मलाई सबभन्दा मान्छे पहिला त मान्छेबाटै सुरक्षा थिएन, घाँटी काटेर हटे हजुर माओवादीको नाममा सारा मिलेर। अब अहिले त झन् जङ्गली जनावर हेर्नु न, त्यो कालीले ठुङ्गेला मार्ला भन्ने डर, बँदेलले टोकेर खुट्टा खाइदेला भन्ने डर, बाँदरले कुटेरै मार्ला भन्ने डर। अहिले काली त्यो अनि त्यो गाई जस्तो आउँछ नि हजुर, त्यो गाई जस्तो एउटा कान लामो लामो भएको त्यो के भन्छ त्यसलाई, त्यो एउटा गाई जस्तै टाइपको हुन्छ नरम, त्यो आउँछ, हरिण कि मृग के हो त्यो, त्यो आउँछ हजुर, त्यो पुरै बारीमा त्यो आउँछ, कालिज आउँछ र बानर आउँछ अनि बँदेल हजुरको जुलुस 50-60वटा जुलुस आउँछ।
हरिण।
त्यो कसरी नियन्त्रण गर्ने हो? बाँदर बन्ध्याकरणको छलफल त उठ्या छ अहिले, कति अरब मागिया छ बाँदर बन्ध्याकरण सँगसँगै होइन बाँदर बन्ध्या।
ए बाँदरको बन्ध्याकरण सम्भव होला?
अब हेर्नुहोस् है, अब म त भन्छु त्यसलाई अब सुटडाउनै गरिदियो भन्छु, कति बन्ध्याकरण गरेर बस्ने। अब पाप लाग्छ कि लाग्दैन थाहा छैन, अफ्रिकनले खानुहुन्छ भने हामीले खाना मन लाग्नेले खाओस्।
अब कहाँ पशुपतिको र स्वयम्भूको बाँदर ट्रकमा हालेर लगेर छोडिदियो हजुर मेरो बिरुवाको जङ्गलमा, सारा बानरै बानर हजुर। अहिले त्यो बानर बन्ध्याकरण गर्ने कति बजेट दिने हो, बँदेललाई कसले बन्ध्याकरण गराउने हो, अनि कालिज कसले मारेर खाने हो, अनि त्यो हरिण त्यो गाई जस्तो के आएको हो त्यो हजुर, जहाँ बस्यो त्यहीँ कान टोक्न आइपुगिरहेको हुन्छ सुमसुम्याउँदै, हेर्नुहोस् केही छैन खानेकुरा, बाँझो बारी। यस कारणले मेरो बाँझो बारी उत्थान हुनु पर्यो, यो जिडिपीमा लानु पर्यो हजुर। अनि त्यससँगै जनतालाई त्यो सही ढङ्गले परिचालन गर्नु पर्यो, जडीबुटीलाई परिचालन गर्नु पर्यो। जङ्गलमा मेरो सालको रुख काट्नै दिँदैन, कहाँ बन्दकी राख्दै राख्दै काट्ने सेमाले जापानको चाहिँ तपाईँको एउटा संस्थामा लगेर बन्दकी राखेर पैसा खाइदिएछ जाइकामा, होइन?
होइन, मेरो बाले एउटा सालको बिरुवा मेरै बारीमा लगाएर 50 वर्ष लगाएर हुर्काउनु भयो भने मैले काट्न पाउँछु।
अहिले काट्न दिँदैन हेर्नुहोस् त। अब के व्यवस्था, मलेसियाको साल भनेर ल्याउने, आफ्नै बारीको साल काट्न नदिने, कुहिएपछि आगो लगाइदिने, को मान्छे लाउँछ लाउँछ, प्रयोग गर्नुभन्दा अगाडि जङ्गलै आगो लगाइदिन्छ हजुर। साल ढल्छ अनि यो चैत लाग्छ, अब असार लाग्छ, आगो लगाइदिन्छ हजुर। को मान्छे खटाउँछ खटाउँछ, 70,000 एनजिओ छ भन्छ। यो सरकारले एनजिओ के गरिरहेको छ त्यो पनि बुझ्नु पर्यो है।
ल सर, समय दिनुभयो संवादको धन्यवाद यहाँलाई।
त्यो कारणले हामी निरन्तर रहन्छौँ। जय राष्ट्रवाद।